अर्को पोज देखाउनु ल। देखाउनु न। कस्तो
यस्तो यस्तो गरेर टिकटक बनाएर जानुपर्छ क्या।
यहाँको गार्डन।
भोमिट गरेर क्या माछाले।
यति त रहेन रहेछ नि माछा त। यहाँबाट त घर फर्किनै मन नलाग्दो रहेछ नि। Hello guys, welcome back to my YouTube channel. This is me Manju Pun. आशा छ तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठिकठाक छु र म यति बेला चाहिँ पोखरामा छु र आज चाहिँ म घुम्न जाँदैछु। र आजको भ्लग स्टार्ट गर्नुभन्दा पहिला चाहिँ म हजुरहरूलाई के रिक्वेस्ट गर्न चाहन्छु भने, यदि तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला साथीहरू। सो आज चाहिँ हामी कहाँ जाँदैछौँ भने हामी चाहिँ अब आज इको भिलेज जाँदैछौँ। कास्कीमै रहेको छ यो इको भिलेज। सो हामी चाहिँ जाँदैछौँ, म अनि मेरो हस्बेन्ड चाहिँ जाँदैछौँ इको भिलेज। सो गाइज, झर्को नमानी हेरिदिनु होला साथीहरू एकदम लास्टसम्म है। सो गाइज, अनि यता रहेको छ मिरर। अनि मेरो यो कभर चाहिँ एकदम मन परेर किनेको कि मैले। अनि यो चाहिँ मेरो कभर प्लस यो चाहिँ लिप ग्लस हो के। सो एकदम मैले चाहिँ यहाँ लगाइसकेको छु। सो गाइस, म चाहिँ अब चल्दिएको, एकदम चर्को घाम लागिरहेको छ अहिले चाहिँ, तर दिउँसोमा चाहिँ एकदम चर्को घाम लाग्ने, बेलुका बेलुका चाहिँ फेरि एकदम पानी पर्ने त्यस्तो भइरहेको छ यति बेला। सो गाइस, हामी चाहिँ छिटो छिटो जान्छौँ है। हाम्रो यात्रा चाहिँ बगरदेखि सुरु भयो। यता हुनुहुन्छ मेरो उहाँ हजुर, यता हेर्नु न, मैले त हजुरलाई त देखाउँदै नदेखाएको। मास्क खोलेर यता हेर्नु न।
के?
आहा, कति राम्रो ह्यान्डसम केटा हो। चलौँ चलौँ अब। ओ साथीहरू, हामी यता बाटो बिराएर अलपत्र परियो। के गाउँमा आइपुग्यो थाहा नि छैन, तर गाउँ चाहिँ जे होस् राम्रो रहेछ। हामी चाहिँ फेरि म्याप हेर्दै आउँदैन कस्तो, हामी चाहिँ बाटो बिराएको के। फाइनल्ली गाइज, हामी चाहिँ इको भिलेजमा आइपुग्यो। जान्छौँ। ओहो गाइज, हामी चाहिँ अब फाइनल्ली आइपुगेको छौँ। आइयो, बल्ल बल्ल आइपुग्यो। यति हो घुम्ने ठाउँ। यति बेला ठ्याक्क इको भिलेजको वाटरफलमा छु। हजुरहरूलाई चाहिँ एकदम मजाले जुम गरे गरे देखाउँछु है। यता चाहिँ फोटोसुट गरेको बेला भइरहेको छ सबैजनाको। योभन्दा माथि चाहिँ त्यहाँ सायद त्यहाँ पनि छ होला फोटो खिच्ने ठाउँहरू। अनि यतातिर माछा छ, अब माछा छ यता। साइड लुक देखाउनु के, साइड लुक देखाउनु न। ल, एउटा भयो, अझ अर्को नि देखाउनु ल। अर्को पोज, अर्को पोज देखाउनु ल। अयो, गाली गर्नु पाइन्न है। उता उता उता, फेरि उता। ढाँटेको मैले, यहाँबाट भिडियो गर्दैछु मैले। हामी चाहिँ योभन्दा माथि गएनौँ, किन भन्दा माथि चाहिँ रेस्टुरेन्ट मात्र रहेछ, अनि चाहिँ त्यहाँ चाहिँ गाना बजिरहेको छ के। सो हजुरहरूलाई म यतै गार्डनतिर देखाउँछु। यहाँ पानी चाहिँ अलिक फोहोर भएछ, माछाहरू चाहिँ छन् यहाँभित्र, तर यो परेवाको प्वाख हो कि के हो, यो चाहिँ अलिक फोहोर रहेछ। हेलो, हाँसको जोडी रहेछ यता। यतातिर माछाहरू छ, तर कहाँ परेवाको प्वाख भनेको त यहाँ हाँसको प्वाख पो रहेछ यतातिर। म भिडियो गर्न सिकाउँदैछु के, ताले यता आउनु न। ठ्याक्क तपाईँले यस्तो गर्दै आउनु, मैले यस्तो गर्छु, अनि यसरी यसरी हात समाउने अनि यसरी घुम्ने है। बुझ्नुभयो? ब्याकग्राउन्ड देखाउनु पऱ्यो। तपाईँले मलाई देखाउनु, मैले तपाईँलाई देखाउँछु, अनि हात समात्ने अनि यसरी घुम्ने है। ल। भयो। अहिले त हात अहिले छेउ गर्ने बेलामा के हात अहिले नगर्नु के?
होइन कि देखिनु पऱ्यो नि, कतिको देखिन्छ नि, चेक गर त्यहाँ।
ल, भयो। रेडी? 1, 2, 3, आउनु।
कहाँको?
यस्तो होला।
जाऊँ अब केटा। जाउँ।
भएन।
ओ साथी हो, यति हो।
यस्तो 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 गरेर टिकटक बनाएर जानुपर्छ क्या गर्ने होला।
कस्तो
हिँड्नु त।
के गीतको?
होइन, हामी बिर्सियो।
तपाईँहरूलाई माछा देखाउँछु है नजिकैबाट। साथीहरू, यही हो यो भिलेजको वाटरफल। फोटो खिच्ने ठाउँ चाहिँ राम्रो छ, तर अलि धेरै भिडियो भ्लगहरू गर्ने एरिया चाहिँ छैन रहेछ कि। सो गाइस, हामी चाहिँ अब यहाँबाट गएको ल। नारायण पानी पर्ला पर्ला जस्तो गरेछ साथीहरू। हामी चाहिँ त्यो अहिलेकोमा एकपटक जाउँ न है।
कहाँ जाने त?
यहाँ चाहिँ बाख्रा पालन रहेछ, तर यिनीहरू कस्तो दामी बनाएको के हो भान्डाहरू। घाँसको भारी गण्डकी ट्राउट फार्ममा आइसक्यो है। म गार्डन हेरौँ न, गार्डन ठिक रहेछ यहाँको नियम चाहिँ। यहाँ रहेछ नि त माछा त, ए भगवान्। तर यहाँको गार्डन चाहिँ हो कि, ओ my God, यहाँको गार्डन। म त यहाँ हिँड्नु पाउँछ होला भनेको त पानी पो छ त्यहाँ त। गाइस, हामी चाहिँ स्विमिङ पुलतिर जाँदैछौँ, घुम्दैछौँ यता। त्यहाँ पिङहरू खेल्दैछन् कोही कोहीहरू यता।
माछाले छादेको हेर, छादे छादे भोमिट गरेर क्या माछाले।
मलाई चाहिँ माछाले छादेको रे, माछाले भोमिट गरेछ रे। के भोमिट गरेर त नि यत्रो। अब यहाँ चाहिँ सफा रहेछ स्विमिङ पुल त। घुमाउरो घरमा जान्छौँ है हामी फोटो खिच्न।
चलो।
घुमाउरो घर पनि रहेछ यता। ढिकिनी यसको नाम। गाइस, मैले बिहान भनेको थिएँ नि त पानी पर्छ बेलुका भनेर, नभन्दै आइदियो कि। Welcome to Gandaki trout farm Kaski. माछा त ए भगवान्, यति त रहेन रहेछ नि माछा त। ओ my God, माछा माछा उता चाहिँ छोप्दै हो कि यता माछा छोप्दै हुनुहुन्छ यता। यहाँ छ, यति धेरै छ कि। उहाँ चाहिँ माछा छोप्दै हुनुहुन्छ। माछा त ए भगवान्, यति त छैन र। माथि माथितिर जाउँ त, छ यता पनि टन्नै। कति कलरको हो कि माछा, ओहो नि, कति कति कलर छ यहाँ। एक कलर, दुई कलर, तिन कलर, चार कलर।
तर मान्छे माछा पाल्ने पाल्ला।
है कसरी तैरिएको। ओ my God, यहाँबाट त घर फर्किनै मन नलाग्दो रहेछ नि त यस्तो माछा देखेर त। ए भगवान्, कस्तो राम्रो राम्रो माछा हो। यतातिर चाहिँ रेस्टुरेन्ट छ, तर हामीलाई चाहिँ पानीले भेट्टायो भने झ्याउ हुन्छ भनेर हामी चाहिँ अब जानु पोखरै फर्किने, अनि पोखराबाटमै खाने कि खाजा। यहाँको फुलहरू, ए भगवान्, के फुल हो यस्तो यति ठुलो। यो फुलको नामै थाहा छैन मलाई, तर कस्तो कलर कलरको रहेछ यहाँ, दामी। घुम्न पर्ने ठाउँ चाहिँ यो रहेछ कि। कस्तो घुमेको नि राउन्ड आएको। मलाई चाहिँ सबभन्दा मन परेको गार्डन चाहिँ यो हो कि। कति थरीको फुलहरू छ यहाँ हेर्नु त। यो गार्डन हो मेरो सबभन्दा मन परेको गार्डन। जाने बेलामा फेरि एकपटक स्याट यो एरिया देखाउँछु नि त है। र यहाँ चाहिँ पुरै देखिन्न रहेछ यार। ल यो चाहिँ यो गार्डन एकदम मन परेको के। अब हामी चाहिँ फर्किने, पानी पर्छ भनेर खाजा नै नखाइ नखाइ दौडेछौँ हामी। हामी चाहिँ यहाँ पोखरा पुगेर खाने बल्ल खाजा पनि। चल्दिएको ल, पानी यहाँ परिसक्यो पानी। अब फर्किने केटा, फर्किने केटा। ल चलौँ।
चल्दिएको ल साथीहरू हामी। उता पनि हाँसहरू टन्नै रहेछ, उता माछा पनि रहेछ, माछा पनि छ, हाँस पनि छ। ए भगवान्, यो ठाउँले त मोहनी लगायो त, हाँसको घर। ल साथीहरू, हामी चाहिँ लामाचौर आएर खाजा अर्डर गऱ्यौँ, जसमा चाहिँ मेरो फेभरेट बर्गर रहेको छ। खाजासाजा खाइसकेपछि हामी फेरि पोखरा नै फर्क्यौँ। गाइज, म चाहिँ आइपुगेँ मेरो कोठामा। सो आज चाहिँ हामी खासमा इको भिलेज घुम्न गएको हामी, तर चाहिँ इको भिलेजमा चाहिँ जम्मा एक ठाउँ मात्र, लाइक त्यहाँ चाहिँ रेस्टुरेन्ट जस्तो रहेछ भनौँ, अब एक ठाउँ मात्र रहेछ घुम्ने ठाउँ। सो हामी चाहिँ फर्केर गण्डकी ट्राउट फार्ममा गयौँ। त्यो नजिकै नजिकै रहेछ कि, इको भिलेज छेउछेउतिरै रहेछ। सो हामी चाहिँ त्यहाँ गयौँ फेरि। अनि त्यहाँ चाहिँ एकदम बबाल बबाल सिनहरू रहेछ कि, एकदम गार्डनहरू कस्तो मजाको, माछा पनि कति धेरै हो। अनि घुम्न लायक ठाउँ चाहिँ त्यो गण्डकी ट्राउट फार्म रहेछ कि। हजुरहरू पनि आउन चाहनुहुन्छ भने कास्कीमै छ, लामाचौर हुँदै जानुपर्छ। घुम्नु होला तपाईँहरू पनि एकपटक। सो म चाहिँ आज हस्बेन्डसँग गएको। सो गाइज, म चाहिँ मेरो भ्लगलाई चाहिँ सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनु होला। म मेरो हस्बेन्डसँगको यो आजको भ्लग चाहिँ म यहीँ इन्ड गर्छु। म चाहिँ अब अर्को भ्लगमा भेट्छु ल। Bye bye, see you.